बाङ्गो तरिकाले हल्लाउने कि सिधा तरिकाले हुन्छ अब?
अब म सिधा तरिकाले भएन, अब बाङ्गै तरिकाले। पारा अब यही हो, अब मुखै भयो।
हजुर।
त्यो उताको दुईटालाई ढिला गरिदिनु। अनि यो छ नि यो सिकडी बेरेर चेचिसमा बाँध्न पर्यो के। यो काठ छ नि यस्तो आफ्नो ठाउँमा आउँछ के, अनि बल्ल कुन ठाउँ तास्ने त्यही पनि तान्ने तास्ने क्या।
यो चाहिँ मेरो अहिले आज थपेछु दुईजना, नत्र पाँचजना।
पाँचजना। 40 वर्ष भयो है?
यो मलाई सबैभन्दा यस्ता भेट मैले निकालेँ सजिलै।
गाह्रो। ए।
करिब 1.5 वर्ष अगाडि बेपत्ता भएको बस अहिले आठौं दिनसम्म निकाल्ने क्रममा सिधा तरिकाले नआइसकेपछि अहिले बाङ्गो तरिकाले मुढा प्रयोग गरेर मुढे बल गरेर अहिले यस ठाउँमा बस निकाल्ने काम भइरहेको अवस्थामा यस बसलाई निकाल्नको लागि दमौलीको यन्त्रशालाबाट टायर कान्छे दाइले अहिले जिम्मा लिएर अहिले यो बस निकाल्ने क्रममा 40 वर्षको अन्तरालमा यो सबैभन्दा कठिन र अप्ठ्यारो भएको भन्ने उहाँले जिकिर गर्दै गर्दा आज यस बसलाई निकाल्ने क्रममा के कस्तो गतिविधि भयो हामी हजुरलाई आज देखाउनेछौँ। तर त्योभन्दा अगाडि र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
12 बजे आएर त्यहाँ यहाँ हेर्दै।
ए, कतिजना हुन्छ तपाईँहरू स्टाफ यहाँ सर?
स्टाफ मेरो अहिले आज थपेछु दुईजना, नत्र पाँचजना।
पाँचजना। हजुर यता चितवनबाट कि पोखराबाट?
म दमौली।
ए, दमौलीबाट?
घरै दमौली।
ए, हजुर यन्त्रशालाको उनी दमौली?
मेरो आफ्नै कम्पनी हो।
ए।
अर्को कम्पनी हो।
हजुरको कम्पनीको नाम के छ?
त्यहाँ गाडी देख्नु भएन?
ए, त्यहाँ माथि देख्यो नि त, त्यही हेर्ने नामै हेरिनु। ए ल ठिक छ, म त्यहाँबाट हेर्छु।
त्यही नाम। त्यहाँ मेरो नम्बर, फोन नम्बर सबै छ। मिलन चेनपुरी।
ए हजुर, भनेपछि त हजुर त धेरै वर्ष भयो होला यहाँको यो यस्तो निकाल्न थालेको यन्त्रशालाको 40 वर्ष भयो है?
यो मलाई सबैभन्दा यस्ता भेट मैले निकालेँ सजिलै।
गाह्रो। ए।
यस्ता भेटेर त यस्तै नचल्ने चिज हुन्छ नि त।
यो काठलाई अब माथि राख्नुहुन्छ कि के?
अलिकति माथि बस्छ।
गाडीभन्दा माथि हुन्छ?
हजुर।
होइन?
हजुर।
तलबाट यसरी टेका दिनुहुन्छ अब?
हजुर, टेका दिएर अनि बल्ल गाह्रो लाउने। मास्टर भनेको यो प्रविधि भन्दा अरू मैले देख्दै देखेन क्या हाम्रो जमिन। बस्छ बस्दा त भाँचेर गयो भने पनि त्यहीँ आर लिन्छ नि त, गाडीमा आर लिन्छ, यसलाई हल्लाउने माथि त हो नि। अलिकति भनौँ न 4 इन्ची उठिन्छ, त्यो त धुवाँ खाइहाल्छ नि। के गर्नु पर्यो अब?
त्यो उताको दुईटालाई ढिला गरिदिनु। अनि यो छ नि यो सिकडी बेरेर चेचिसमा बाँध्न पर्यो के।
च्याचिसमा बाँध्ने कि पुरै बडी बाँध्ने? च्याचिस बाँध्ने?
मेन चेचिस छ नि, चेचिसमा बाँधे हुन्छ।
माथिल्लो च्याचिसमा, तल्लो त भेटेको छैन।
माथिको चेचिसमा बाँध्ने के। अनि यो छ नि एकचोटि हल्का उठाएपछि यो काठ छ नि यस्तो आफ्नो ठाउँमा आउँछ के, अनि बल्ल कुन ठाउँ तास्ने त्यही पनि तान्ने तास्ने क्या। कसले तासेर तान्दैन कहाँ पर्छ कहाँ पर्छ।
अगाडि रहेको जुन यो बस रहेको छ, यो बस भनेको बडोपति डिलक्स रहेको छ। झन्डै 18 महिना अगाडि दुईवटा बस सिमलतालबाट एकसाथ बेपत्ता भएको थियो र बेपत्ता भएको दुईवटा बसमध्येको यो एउटा रहेको छ। अर्को बस भने अहिलेसम्म पनि फेला पार्न सकिएको छैन। तर यो फेला पारेको बस आज आठौं दिनसम्म आउँदा पनि यो बस निकाल्नलाई हम्मे हम्मे परेको अवस्था छ। र यो बसलाई निकाल्नको लागि दमौलीको यन्त्रशालाबाट चाहिँ जुन हिसाबले अगाडि हामी देख्न सक्छौँ टायर कान्छ भन्ने चिनेर उहाँले चाहिँ अहिले जिम्मा लिएर यो बसलाई निकाल्न खोज्दै गर्दा यो बस निकाल्नको लागि झन्डै 4वटा टुचिन प्रयोग गरेको थियो। तर बस भने एउटा काठमा अड्केको कारणले गर्दाखेरि अब यसलाई फरक तरिकाले मुढा राखेर चाहिँ अब बसलाई निकाल्ने प्रयास गरेको हामी दृश्यमा देख्न सक्छौँ। योभन्दा अगाडि कसरी काम भएको थियो भनेर थाहा हुनको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अब यसपछि के के हुँदै जान्छ हामी हजुरलाई निरन्तर अपडेट भिडियो मार्फत हजुरलाई देखाउँदै जाने हुन्छ। अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला।
हजुर, हुन्छ त्यस्तै।
लुज गरेर त्यस्तो काठ हाल्ने अरे।
त्यो काठी यसरी तेर्सो दुइटा जोडेर तेर्सो गर्ने अनि
त्यो भने सजिलो हुन्छ होइन निकाल्नु।
ढिला भयो। किन घुमाउने तान तान लुज भइरहेको छ त, लुज भइरहेको छ क्या, तान्न तान। त्यो तल्लो सिक्री सबै भ्या, तल्लो सिक्री सबै भ्या।
यो चाहिँ गाडी निकाल्नका लागि मलिलो माटो भएको थियो। अब ढुङ्गा राख्ने हो कि के हो अब?
त्यो बलुवा हालेर ढुङ्गा हाल्नु।
ए
त्यहाँ जान असुविधा भयो, त्यही भएर।
त्यसरी बाल्लो हाल्दा टायर खान्छ त, त्यो पुरिँदैन, गाडी त पुरिँदैन, त्यो जग हाल्न सजिलो हुन्छ
पुरिन्न।
अझै ढिला गरिदिने हो,
भनेर।
हजुर हजुर हजुर,
अझै ढिला गरिदिनु।
अलि पर्दैन। सोमलाई बोलाऊ, डिस्केले पनि लिएर कुचेन लिएर आऊ भन।
बालुवाले पोलिएको उड्न थालिएको छ। बालुवाले अलिकति पोलेपछि त्यहाँमाथि ढुङ्गा राख्ने, ढुङ्गा राखिसकेपछि अनि त्यसपछि यो काठको चाहिँ पलेट, यो काठ छ नि, यो काठको चाहिँ पलेट त्यहाँमाथि राखेर अनि यो हाइड्रोलिक सिस्टम
तिमीहरू अब काम छैन, ऊ त्यो चस्मा लाउने दाइसँग बस, उताबाट गएको चस्मा लाउने। केही काम पर्यो भने भन्नु दाइ, बुवाले पठाएको भन्नु।
माटो उठाउने यो छ नि, जसले जिम्मा लिनु भएको छ उहाँको
बा बा के होला त पारा?
हजुर, पारा अब यही हो, अब मूर्खै बल,
यो काम गर्नका लागि टायर कामखानाले सहयोग गरेर
हजुर,
मूर्खै बल भन्नु पर्यो।
बुटोलबाट केही प्राविधिक टिमहरू पनि आउनुभएको
अब मूर्खाई टेक्निक हो यो।
हजुर,
अब के रे के भन्छ नि, लातोको भूत के बात चाहिँ नै मान्दा, अब त्यही टेक्निक हो।
अब त्यही हो। हजुर, त्यही
होता कि नै 10 मिनटमा त्यो रेडी हो कि?
10 मिनटमा थाहा भइहाल्छ।
अब ट्याक्क थाहा हुन्छ होइन, आज निक्लिने ननिक्लिने।
हजुर हजुर, तपाईँ यहाँ बस्नुहोस्,
ल 10 मिनट घडी हेरेर, तर त्यो रेडी हुनु पर्यो पहिला, रेडी भएर 10 मिनट।
त्यो रेडी भइसक्यो। हजुर,
अनि बुटोलबाट नि मान्छेहरू आएको थियो, आएको छ यहाँ।
आएको छैन मेरो साथी आएको छ, बुटोल भन्दा उता
हाम्रो टायर अङ्कल, टायर बा विशाल दाइ आज हुनुहुन्न।
साथी आएको छैन।
ए
तपाईँलाई सहयोग गर्न त आएन बुटोलबाट?
सहयोग गर्न आएको।
सहयोग गर्न आएको कुन ठाउँबाट रे?
बुटोलभन्दा उता खै के गाउँ पर्छ उहाँको, खास मलाई पनि ठाउँको नाम पुरै थाहा छैन।
ए तपाईँले बोलाएर आएको?
उहाँ आफै आउनुभएको भिडियो देखेर।
ए त्यसरी यहाँ अहिले चाहिँ निकै अहिले चाहिँ अलिक द्रुत गतिमा काम अघि बढेको छ।
आज चौथो दिन भएको, भोक त लागिरह होला बा।
हजुर,
यो कामले कतिको भोक प्यास पुरै केही लागेको छैन, बस काम सकाउन पाऊ
कति केही लाग्दैन, केही लाग्दैन,
चाहिँ काम द्रुत गतिमा
होइन?
केही लागेको। अघि दौलीबाट आएको थिएँ, मिनिमाको लिएर आएर रहेछ, आइयो।
आइयो भनेपछि तपाईँको शुभचिन्तकहरू आएर पनि यसो खाजा साजा यताउता ल्याइरहनु भएको छ।
हजुर हजुर, एकदम सहयोग गर्नुभएको
ल सबले सोधिरहेको छ आज हुन्छ कि हुन्न रे बा? आज जनता जान्न चाहन्छ बा। ए बा आज ऊ त्यहाँ हेर्नु रे, त्यहाँ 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 ऊ।
हजुर। त्यहाँ अर्कै थियो, पुरै खोल्ने त के सिक्री कसरी खुल्यो त?
लाइभ सेयर गर्नु केटा हो, ल लाइभ सबले सेयर गर्नुहोस्। यो पुली, यो चेन पुली
हजुर, आज निस्किँदैन, आज हल्लाउने कार्यक्रम हुन्छ।
आज भनेपछि बाङ्गो तरिकाले हल्लाउने कि सिधा तरिकाले हुन्छ? अब कुरी कि कुरी कुरी तरिकाले होइन?
अब म सिधा तरिकाले भएन, अब बाङ्गै तरिकाले।
ल दाइ
यसलाई हल्लाउने आज मात्रै, अझ हल्लाउने मात्रै।
हजुर पर्यो, ऊ बनाउँदैछ,
हल्लिनु त पर्यो।
आज हल्लाउने, भोलि त निस्किन्छ होला त्यसो भए।
टायर कान्छ दाइ हो,
फेरि पछाडि लाउनु पर्यो नि।
पछाडि पनि लाउने हो,
पछाडि
पछाडि पनि
अहिले दुईतिरै हो।
मेन त झन् पछाडि त।
ठेल्नु पर्यो रे, पछाडि ठेल्नु पर्यो है, पछाडिबाट बल्ल पो म
हजुर, मान्छेले भिडियो गरेको त।
टायर कान्छा दाई, तपाईँलाई यहीँ कमेन्ट आइरहेको छ, टायर कान्छा दाई साहसी छन् भनेर,
यस्तो भइरहेछ कि यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेछ के भन्दा
तपाईँ एकदमै साहसी भनेर यहाँ कमेन्ट आइरहेको छ।
धन्यवाद उहाँलाई।
धन्यवाद भन्नुभएको छ।
नदीको किनारमा 13 वर्षदेखि
आफ्नो बनको
5 दिनमा सकेन भने त जागिरै छोडिदिन्छु
बस
यसो गरौँ न, त्यो त्यहाँ निकालौँ, त्यहीँ जानु पाउँदैन, सिङ्गल लाउने सोच्यो।
भने बुढा के हो?
अहिले सक्दैन कि, अहिले सफा ठाउँ चाहिन्छ त्यसलाई मिलाउन।
टेक्निक
लागिरहेको छ।
त्यो टाउकै झिकेर लिएर आउन त म मिलाइदिन्छु, मिलाउने हो भने
यद्यपि 7औं वर्षमा आइपुग्दा पनि यो बसको
कहाँ सक्छ त नि तपाईँहरूले त्यो मिलाउन?
अवस्था जस्ताको तस्तै छ, अर्थात् यसलाई
के भयो खास?
नयाँ भाइ हो, ढिला गर भनेको पुरै फुत्काएको।
निकाल्न अथवा यसलाई भस्काउन सकेको अवस्था छैन। बसको चाहिँ बेसको अवस्था पनि ढल्काइरहेको छ। यही सिमलतालबाट
मात्रै खोल्दैछ।
हजुर,
गएको वर्ष पनि उद्धारको लागि अथवा यो खोज तलासको लागि लामो समय एक महिनासम्म लागेको थियो। केही अवस्था पत्ता लाग्दा पनि अहिले बस भइदिएको यत्रो समय
यहाँ बाटो त छैन है, जेसिबी ल्याउनु बाटो छैन।
यही जेसिबी आउने बाटो भएन त्यो तल गाउँ अहिले
भइसक्दा पनि सरकारी स्तरबाट अथवा उद्धार मात्र उपलब्ध
एउटा कुरा अघि त्यो मुढो त्यो चेनपुली माथि राखेँ नि त, चेनपुली पुर्याउने सम्भावना छैन होइन?
छैन।
भाग्दो चाहिँ मुढो।
अब यसलाई ठ्याक्कै कसरी गर्ने हो भन्नु त अलिकति ठ्याक्कै के कसरी माथि उचाल्ने के हो?
प्रविधिको प्रयोग छैन भनेर कार्तिक बसबाट धेरै
जग आउँदैछ दुईटा जग।
जग्गा आउँदैछ।
हजुर, अब मुगलिङ कता आइपुग्यो थोडा।
ए
ए तपाईँको छोराले जग लिएर आउने हो?
ल मान्छेले क्वेसन पनि गरेर राख, यो गाडी निकालेर के हुन्छ, मान्छे पनि छैन रे।
हड्डी हड्डी पाउला कि भन्ने आश।
हड्डी हो, कङ्कालको लागि रे हो, कङ्कालको हड्डी आफन्तले होइन,
कङ्कालहरू
हजुर, आश गरेर बसेछ बरु।
पछि त्यतिले होइन।
काठमाडौँ जानु बाटो हो,
सानो छ
नारायणगेट बालाजीद्वारा।
टायर कान्छ त अहिले स्पेसल झोला हेर्नुहोस्, हामी त अब फुटबल छोडेर यतातिर आइरहेको छ। फेरि थाहा
त्यो छोड्नु, मेन त्यो छोड्नु हुन्न कि
ल यो अझै पनि तेल फुल्ने
त्यहाँ बोल्टु हालिदिनु पऱ्यो कि एउटा 17को।
यहाँ तरकारीहरू भइरहेको छ, दाइहरूले ट्याक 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 ट्याक
त्यसलाई अलिक
मिलाई मिलाई।
त्यो छिराउने भन्न खोजेको होइन। त्यो त समात त।
हेलो, तिम्रै हो क्या हो? तिम्रै हो क्या हो? तपाईँ निरन्तर छ नि होइन? 81सम्म कति
हर्क साम्पाङको पार्टीलाई बोलाउनु पर्ने।
काठमा अड्किएको यो बसलाई अब निकाल्नको लागि मुढा राखेर अब मुढे बल प्रयोग गरेर जुन हिसाबले अब यहाँ बस निकाल्न खोजिरहेको छ। अब यो बस कसरी निकालिनेछ हामी हजुरलाई यसको पछिल्लो अपडेटहरूमा जानकारी दिनेछौँ। कृपया अब आउने अपडेटहरू पनि हेर्न नछुटाउनुहोला। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।